आखिर को हुन् त एमआरबी? एमआरबीको लाइफ स्टोरी कस्तो थियो पहिला र एमआरबीको जन्म कहाँ र कहिले भएको थियो भन्ने कुराहरूको सबै जानकारी मैले पहिलाको भिडियोमा बताएको छु। त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको लास्टमा राखिदिनेछु, गएर हेर्नुहोला। नभए तपाईँहरूले एमआरबीको स्टोरी मजाले बुझ्नुहुन्न। आउनुहोस्, आज हामी जान्नेछौँ एमआरबीको बाल्यकाल र एमआरबीको सक्सेस लाइफको बारेमा। एमआरबी यानि कि विविध जङ थापा एउटा सामान्य परिवारमा जन्मिएको केटा हो। उहाँको बाबाको नाम अर्जुन थापा र मम्मीको नाम जुना थापा हो। एमआरबी आफ्नो बाबा मम्मीको एक्लो सन्तान हो। प्राय सबैको बाल्यकाल राम्रै तरिकाले बित्ने गर्छ, तर एमआरबीको बाल्यकाल भने खासै राम्रो भएन, किनकि एमआरबीलाई सानो छँदा पढ्न खासै मन लाग्दैन थियो। उसलाई गीतहरू गुनगुनाउन भने निकै मनपर्ने गर्थ्यो। त्यसैले पढाइमा खासै ध्यान नदिएकाले एमआरबीको बाबालाई छोरा बिग्रिने भयो भन्ने चिन्ता बढेर आउने गर्थ्यो। त्यही कारण एमआरबीलाई सानैदेखि होस्टेलमा राखिदिएको थियो। तर यो एमआरबीले एसएलसी पनि राम्रो नतिजा ल्याएर पास गर्यो। एमआरबीलाई पहिलो पटक आफ्नो बाबाले 3,50,000को नयाँ पल्सर 220 बाइक किनिदिनु भएको थियो। अब भने एमआरबीको कलेज पढ्ने बेला भएको थियो र त्यसपछि एमआरबीले काठमाडौँको माउन्ट एभरेस्ट कलेज पढ्न थाले र बिस्तारै बिबिएस सेकेन्ड इयर पुगेपछि एमआरबीले आफ्नो पढाइ पनि छोडे। अब भने एमआरबीको लाइफमा नयाँ नयाँ ठाउँ घुम्ने, डुल्ने, भ्लग बनाउने, भिडियोहरू अपलोड गर्ने कुराहरू चलिरहेको थियो। एक दिनको कुरा हो, एमआरबी आफ्नो साथीहरूसँग ट्राभलको क्रममा एकजनासँग भेट हुन्छ। उसको नाम रहेको छ सुरक्षा केसी, जसलाई हामी एमआरबीको वाइफ भनेर पनि चिन्ने गर्छौँ। अर्को भ्लगमा सुरक्षा केसीको स्टोरी पनि अवश्य लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। भन्छ नि, डोकोमा दुध दुहे पनि अडिन्छ भनेर, त्यस्तै नै भयो। एमआरबीको लाइफमा पनि अझै नयाँ बाटोको गोरेटो खुलेको थियो। ख्याल ख्यालमा डिबी भरेको एमआरबीले नभन्दै डिबी परेको थियो। अब भने नेपाल छोडेर अमेरिका जानुपर्ने भएको थियो।
सपना त्यही त, मेरो फ्युचरै थिएन। अब मलाई डिमोटिभेट गरिदिन्थ्यो क्या सरहरूले। अब हुन्छ नि त, यो त केही पढ्न पढाइमा नराम्रो होइन, खलासी नि बन्दैनस्, कसरी हिसाब गर्छस्, त्यस्तो भनिदिन्थ्यो क्या।
खलासी बन्छ।
ख्याल ख्यालमा एमआरबी अमेरिका पनि गयो र अमेरिकामा कार ड्राइभिङ गर्ने कामहरू गर्ने गर्दथ्यो र पनि एमआरबीलाई नेपालको भने निकै नै माया लाग्ने गर्थ्यो। तर पनि एमआरबीले अमेरिकामा गएर पनि भ्लग बनाउन भने चाहिँ छोडेको थिएन र बिस्तारै बिस्तारै एमआरबीले धेरै समय पनि गुजार्न सकेन अमेरिकामा, किनकि नेपाली मायाहरूले अमेरिकाबाट एमआरबीलाई कहिले नेपाल जाउँ जस्तो भइरहेको थियो। बिस्तारै 2 इयर्स 3 इयर्सको समय अवधिपछि एमआरबी नेपाल फर्किने निधो गरे र अहिलेको समयमा हामीसँग साथमा रहनु भएको छ। अब लाइफमा के के हुन्छ अपडेटहरू म तपाईँहरूलाई दिँदै जानेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अबको कन्टेन्ट भने एमआरबीको वाइफ सुरक्षा केसीको बारेमा आउनेछ, त्यसैले कन्टेन्ट एकदम पर्फेक्ट हुनेछ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।